विराटनगर विमानस्थलमा आइतबार बिहान नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत र भानुभक्त ढकालमाथि दुर्व्यवहार भएको छ। काठमाडौँबाट श्री एयर मार्फत विराटनगर पुगेका बस्नेत र ढकाल गाडी चढेर विमानस्थलबाट बाहिरिँदै गर्दा दुई युवाले रातो मसी भरिएको बेलुन प्रहार गरेका थिए। नेता चढेको गाडीमा रातो रङ प्रहार गर्ने दुईजनालाई वडा प्रहरी कार्यालय विराटनगरका डीएसपी अनमोल खड्का नेतृत्वको टोलीले तत्कालै नियन्त्रणमा लिएको थियो। विराटनगर महानगरपालिका 1 का 25 वर्षीय संयोग गौतम र विराटनगर महानगरपालिका 2 का 19 वर्षीय अर्पित कुँवरलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले बताइन्। दुवैजना नेपाली काङ्ग्रेस र उक्त पार्टीको भातृ संगठन नेवी संघमा आबद्ध रहेको खुलेको छ। इटहरीमा आयोजित युवा संघको कार्यक्रममा सहभागी हुन आएका बस्नेत र ढकाल सवार गाडीको सिसामा रातो मसी भरिएको बेलुनले लागेको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 4 स्थित नोबेल शिक्षण अस्पतालमा नाकको शल्यक्रिया गरिएका सुनसरी इटहरीका 7 वर्षीय जेनिस पाठकको दाहिने आँखाको ज्योति गुमेको छ। मङ्सिर 5 गते नाकभित्र पलाएको मासु निकाल्ने क्रममा दाहिने आँखा ड्यामेज भएको परिवारको आरोप छ। शल्यक्रियापछि अवस्था बिग्रदा पनि अस्पतालले हतारमा डिस्चार्ज गरेको उनीहरू बताउँछन्। विराटनगर आँखा अस्पतालले बालकको आँखाको भित्री हड्डीमा क्षति पुगेकाले ज्योति फर्कने सम्भावना नरहेको जनाएको छ। परिवारले अस्पताल र संलग्न चिकित्सक विरुद्ध मोरङ प्रशासनमा उजुरी दिएपछि प्रहरीले घटनाको छानबिन एवं अनुसन्धान गरिरहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 12 गाईघाट स्थित त्रियुगा नदीको उत्तरी किनारमा निर्माणाधीन बस पार्क 4 वर्षदेखि अधुरै छ। काम छाडेर ठेकदार बेपत्ता भएपछि कोशी प्रदेशकै नमुना बस पार्क बनाउने उद्देश्यसहित 13 करोड रुपैयाँ लागतमा 2076 सालबाट सुरु गरिएको आयोजना अलपत्र परेको हो। नेपाल भ्रमण वर्ष 2020 लक्षित 2078 पुसभित्र सक्ने गरी रमण ISMD जेबीलाई ठेक्का दिए पनि निर्माण अघि बढेको छैन। 6 पटक म्याद थप गर्दा पनि प्रगति नभएपछि दैनिक 0.5% जरिवाना लागिरहेको आयोजना प्रमुख सुरेन्द्र कुमार शाहले बताए। बस पार्क नबन्दा अहिले पनि गाईघाट बजार क्षेत्र तथा त्रियुगा नदी किनारमै सवारी साधन पार्किङ गर्नुपर्ने अवस्था छ। स्थानीयले चाँडो बस पार्क निर्माण हुनुपर्ने माग गरेका छन्।